भन्दा पनि उसलाई नासाले बाहिर युकेमा रहेको एउटा जो Champion Book of World Record छ, त्यसले सर्टिफिकेट दिएर एउटा भेरिफाई गरिसकेपछि मात्रै तातो खबरमा र भाग्य न्यौपानेसँग आएको विजय शाही हो है।
ल, That's all.
हाम्रो देश
अब यति बुझ्नेलाई इसारा काफी। भाग नासा भनेको National Aeronautic and Scientific Association, जसलाई नासा भनिन्छ, त्यसको फुल फर्म त्यो हो। म
फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो कि भन्नुहोस् त? तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो? अलिकति जोड।
यो अवसर कसरी मिल्यो भनेपछि म अब यति ट्यालेन्ट पनि थिएन होइन। मैले त अब वैज्ञानिकहरूको सब मैले जीवनहरू पढेँ, कस्तो छ के छ होइन। त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन। अनि जान पनि
नगएको नासामा गएको भन्ने, गएको मात्रै होइन, भाग्यजीले भन्नुभएको छ त्यो अगाडि गएर फोटो खिच्न पनि मान्छेलाई कति रहर हुन्छ। यो भनिरहँदाखेरि फेरि म भाग्य न्यौपानेजीले गरिब र निमुखाको लागि गरेका कतिपय कामहरूको मुक्त कण्ठले तारिफ पनि गर्न चाहन्छु। तर यहाँ जुटको खेतीपाती पनि गरेर ताईको फुरौला जस्तो फुर्किँदैमा नासाले सट्ट बोलाउने, हरर जाने, अनि त्यसपछि त्यहाँ गएर मिटिङ गर्ने र म नासामा पुगेँ भनेर हल्ला मचाउने। किनभने यो लोगोसहित तपाईँहरूले हेर्नुहोला, तपाईँहरूले गुगल सर्च गर्दा पनि हुन्छ, Champion Book of the World Record भन्ने यो संस्थाले भोलि नेपालमा हाम्रो नाम बदनाम हुने गरी नेपालमा जस्ता सुकै भाँडाकुटी खेल्ने केटाकेटीहरूले पनि नासा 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 भन्दै लिङ्गेपिङ र रोटेपिङ खेलिरहेका छन्। ओहो, यो नासा भने त ससुराली वा मामा घर जस्तो जहिले गए पनि हुने रहेछ। उजुर बाजुर गर्न यस्ता फुच्चे फाच्चे ओठ निचर्दा दुध आउने खालका यी केटाकेटी बाबु नानीहरूलाई उजुर बाजुर गर्न हिँड्ने खालको मान्छे पनि परिन। मेरा भतिजा उमेरका मान्छे हुँदा हुन् बिचरा जोसमा होस गुमाए। इन्डियाले यसलाई चिन्दैन। भारतमा मुख्यालय राखेर नेपालमै हामीले सुनेअनुसार त प्रमाणपत्र छापेर पनि यहीँ दिइन्छ रे र सेटिङमा के के दिइन्छ। यद्यपि विजय बाबुले आफ्नो क्षमता देखाएर लिनुभयो होला, अन्नपूर्ण होटलमा लिइएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ। नासा जस्तो संस्थामा गएर आउनुभयो, छिर्नुभयो भनेको मिटिङ गर्नुभयो भने नासामा भित्र छिरेर कुनै पक्क परेर लाटोले केरा हेरे जस्तो नासाका वैज्ञानिकहरू यसो हेरेर आउने त होइन। छिर्ने भनेको मतलब के? त्यहाँ गएर मिटिङ, कुन कुन खुट्टा हुन्थी, कतिवटा खुट्टा मसँग जम्मा छ, कहाँ कहाँ तानी, खुट्टाको विवरण चाहियो मलाई। वाहियात कुरा गर्ने, मैले राम्रो मान्छेलाई राम्रो भनेको छैन। कसको खुट्टा मसँग छ तानेर ल्याएको। बकैदा म नासा गएको छु भन्नुभएको छ। नासा इन्टरनेसनल स्कुलको कुरा गरेको होइन, फेरि कलेजको कुरा गरेको होइन। यो गाई जात्राको दिन काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् त्यो पनि होइन। गाई जात्राको दिन मनोज गजुरेल राजदूतावास जानुहोस् न, अमेरिकामा भिसा नलाइकन पानी जहाजबाट यहाँ लुक्दै लुक्दै कोशी र कर्णाली भएर अमेरिका जान सकिन्छ? गाडा चढेर अमेरिका पुगिन्छ, ट्र्याक्टर चढेर पुगिन्छ। अमेरिका रक्सी नखाने, तिन पाने भन्ने चिन्दै नचिन्ने, नजानी गाउँको बाटो नसोध्ने, गाँजा भनेको सुगन्धै थाहा नपाउने पुण्य गौतमले यो यो खायो, यो यो खायो। तपाईँहरूले खण्डन गर्नुहोस् यो विषयले भन्नुभयो। मलाई धम्की भयो, मलाई कुनै धन्दा सेठले, कुनै शैक्षिक माफियाले सिद्धाउँछु मार्छु भनेर धम्की दियो भन्नुभयो। कसले दियो धम्की? को हो त्यो शैक्षिक माफिया?
सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सबै पत्रकार मित्रहरूलाई। जमला हात जोडेर नमस्कार गरेँ।
सन्चै हुनुहुन्छ?
सन्चै भएर त कुराकानी गर्दैछु।
अहिले चाहिँ केमा बिजी हुनुहुन्छ सर?
अहिले तपाईँसँग कुराकानी गर्न बिजी छु। योभन्दा अगाडि हामी कीर्तिपुरमा अवस्थित हस्पिटलमा गएर सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी लगायत हामी साथीहरू मिलेर अमेरिकामा बस्ने गरिबको बिल गेट्स भनेर अहिले कहलाउनु भएका आदरणीय हेम थापाज्यूले पठाउनु भएको सहयोग एसिड पीडित परिवारलाई, पवित्रा कार्कीज्यूको परिवारलाई हस्तान्तरण गरेर हामी आएका छौँ।
तपाईँ खुलासा गर्छु भन्नुहुन्छ विजय शाहीको बारेमा सनसनीपूर्ण, के गर्नुहुन्छ ल भन्नुहोस्।
खुलासा गर्नुहोस् भनेर तपाईँले निम्तो पठाएको हुनाले म केही कुराहरू यहाँहरू समक्ष राख्दैछु।
गर्नुहोस्।
यसको मतलब विजय बाबुको भव्य प्रगति उन्नति र भाग्यजीको पनि भव्य प्रगति उन्नति सफलताको कामना गर्ने मानिस पुण्य गौतम हो भन्ने कुरा नभुलौँ। र अलिकति मलाई टेक्निकली यहाँ मद्दत गर्नुहोला, यो मोबाइलमा केही ऊ छ। र म त्योभन्दा अगाडि यहाँहरूलाई के भन्न चाहन्छु भने,
तपाईँ धेरैको विजय शाहीको मात्र होइन धेरैको खुलासा गर्छु भनेर भनिराख्नु भएको छ होइन? हामीसँग अफेयरमा कुरा गर्दा हामीले कुराकानी गर्ने भन्दा को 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 गर्नुहुन्छ, को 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 भण्डाफोर छ आज?
हजुर, अब यस्तो हो, विचित्र विचित्र मान्छेहरूको बारेमा खुलासा गर्दै हिँड्ने मलाई फुर्सद पनि छैन। पहिलो कुरो, मेरो अर्जुन दृष्टि जहाँ हो त्यहाँ मात्र यो खुलासा होइन, फेरि यथार्थको सत्यको उद्घाटन हो। यो पर्दाफास पनि नबनौँ।
तपाईँहरू थम्बनेल टाइटल आफ्नो हात जगन्नाथ हो, धेरै गडबड गरेर चाहिँ नराख्नु होला। यो तथ्य र सत्यलाई पुण्य गौतमले उद्घाटन गरेको हो भन्ने अर्थमा बुझ्नु होला। र यहाँ धेरैले जिनियस बुक के अरे Guinness book of the world record भन्दा पनि खतरनाक संस्था हो कि क्या हो अरू भनेर भ्रम पालेको पनि पाइयो। त्यसकारण म त्यो विषयमा यहाँहरूलाई केही निवेदन गर्न चाहन्छु। र सर्वप्रथम म अलिकति यहाँहरूलाई भनौँ, जस्तो नासा भनेको के हो? नासा भनेको प्लस टूमा ट्यालेन्टेड स्टुडेन्टले अलिकति चमत्कारिक कुरा गरेर माइन्ड टेक्नोलोजी सम्बन्धी आफ्नो ज्ञान प्रस्तुत गर्न साथ नासाले ह्वारार बोलाइहाल्छ कि अथवा नासा के हो भन्ने कुरोमा पहिला यसको फुल फर्ममा जानुहोस्। नेसनल एरोनोटिक नासा भनेको National Aeronautic and Scientific Association, जसलाई नासा भनिन्छ, त्यसको फुल फर्म त्यो हो। मतलब यसले एरोनोटिकल इन्जिनियरहरूलाई स्पेस दिन्छ। यो स्पेस साइन्स सम्बन्धी काम गर्ने, अन्तरिक्ष विज्ञान सम्बन्धी काम गर्ने, इन्जिनियरिङ सम्बन्धी काम गर्ने संसारका उत्कृष्ट वैज्ञानिकहरूलाई मात्रै त्यहाँ स्थान दिइन्छ, जहाँ ठुला ठुला पिएचडीवाला विद्वानहरूले काम गरिरहेका हुन्छन्। त्यसकारण यहाँ फुरफुर गरेर ताईको फुरौला जस्तो फुर्किँदैमा नासाले सट्ट बोलाउने, हरर जाने, अनि त्यसपछि त्यहाँ गएर मिटिङ गर्ने र म नासामा पुगेँ भनेर हल्ला मचाउने त्यो ठाउँ होइन, हल्लाखोरहरूको ठाउँ होइन। त्यस कारणले गर्दाखेरि यहाँ जे प्रचार गरिएको छ अहिले नासा काण्डै भनेर कतिपय मिडियामा आएको देखेँ, त्यस विषयमा पनि म केही सनसनीपूर्ण कुराहरू राख्नेछु। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने Guinness book of the world record मात्रै वर्ल्ड रेकर्डको सन्दर्भमा सबैभन्दा भेरिफाइड, अथेन्टिक र आधिकारिक संस्था हो। त्योभन्दा अर्को संस्थालाई ग्लोबली रिकग्नाइज गरिएको छैन। जस्तो कि यहाँ के भनिएको छ भने विजय बाबुको हकमा उहाँले
ठिक छ, यो नासाको विषयमा पछि जाउँला, हामी प्रमाणतिर लाग्छौँ। तपाईँसँग प्रमाण पनि छ भन्नुभएको छ, यसको विषयमा हामी अन्तिममा बरु छलफल गरौँला।
ठिक छ
हामी चाहिँ ठोस अब होइन, चाउचाउ बटाएर जस्तो गुन्द्रुक बटाएर जस्तो।
होइन, तरल तरल खालको प्रमाण हुँदैन। पुण्य गौतमले ठोसै प्रमाण ल्याउँछ र त्यो पेस गरेरै छाड्छ। र अब कुरो धेरै नगुजुल्टाइकन म पहिला यो Champion Book of the World Record भन्ने संस्था भाग्य नेउपानेजीले आफ्नो भिडियोमा यसको हेडक्वार्टर, यसको अफिस, यसको मुख्यालय लन्डनमा छ भनेर भ्रम फैलाउनु भएको छ। म भाग्यजीलाई यो भाषा संशोधन गर्नको निम्ति भन्छु, किनभने यो लोगोसहित तपाईँहरूले हेर्नुहोला, तपाईँहरूले गुगल सर्च गर्दा पनि हुन्छ, Champion Book of the World Record भन्ने यो संस्था। र अलिकति यसमा ल म यो पढिबाची तपाईँलाई सुनाउन चाहन्छु। Champion Book of the World Records with the help of dignified and adept professional, our organization is prominent supplier of Champion Book of the World Record in Vijayawada, Andhra Pradesh, India. Champion Book of the World Record is a national and international book of record. यसको मतलब यसको मुख्यालय विजयवाडा भन्ने आन्ध्र प्रदेशमा छ भन्ने कुरा ढुक्काउनुहोस्। यो लन्डनमा भएको संस्था होइन। फेरि पुण्य गौतम तपाईँले भाग्यजीले नभनेको कुरा कहाँबाट भन्नुभयो भनेर भन्नुहोला, म पनि त्यो पनि देखाइदिन चाहन्छु। भाग्यजीले बकैदा विजय बाबुसँगको इन्टरभ्यूमा यसको मुख्य कार्यालय, यसको हेडक्वार्टर, इन्टरनेसनल हेडक्वार्टर भनेको लन्डनमा छ भनेर भन्नुभएको छ र मैले त्यो कुरा तपाईँलाई यहाँ देखाउन चाहन्छु। भाग्यजीकै भोइसमा यहाँहरूले सुन्नुहोला।
हाम्रो देश नेपालले भन्दा पनि उसलाई नासाले बाहिर युकेमा रहेको एउटा जो Champion Book of World Record छ त्यसले सर्टिफिकेट दिएर एउटा भेरिफाई गरिसकेपछि मात्रै तातो खबरमा र भाग्य न्यौपानेसँग आएको विजय शाही हो है।
ल, That's all.
हाम्रो देश।
अब यति बुझ्नेलाई इसारा काफी। भाग्यजीले के भन्नुभयो? युके अर्थात् बेलायतमा रहेको Champion Book of the World Record भन्ने संस्था भन्नुभएको छ, जुन कुरा पूर्णतया मिस्टेक हो, गलत हो। यसको मुख्यालय भनेको भारतको आन्ध्र प्रदेशमा छ, विजयवाडामा छ। त्यसकारण यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भाग्य नेउपानेजी? यसको जवाफ तपाईँले नेपाली जनतालाई दिनु जरुरी छ, किनभने तपाईँले हरेक कुरा तथ्य र प्रमाणसहित बोल्छु भन्नुभएको छ। र अर्को कुरो, यो Champion Book of the World Record भनेको एउटा अनभेरिफाइड संस्था हो, यसको ग्लोबल रिकग्नाइजेसन छैन, दुनियाँले यसलाई चिन्दैन। भारतमा मुख्यालय राखेर नेपालमै हामीले सुनेअनुसार त प्रमाणपत्र छापेर पनि यहीँ दिइन्छ अरे, र सेटिङमा के के दिइन्छ। यद्यपि विजय बाबुले आफ्नो क्षमता देखाएर लिनुभयो होला, अन्नपूर्ण होटलमा लिएको हो भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसकारण म कुन कुन विचित्रहरूले कहाँ कहाँ विचित्र काम गरे त्यसको पछाडि दौडिन पनि सक्दिनँ, अरूको जवाफ पनि म दिन सक्दिनँ। अब विभिन्न टप्पर टुइया भुइँफुट्टाहरूले के के कुरा भन्छन् त्यसको खण्डन गर्न एउटा त्यो लेभलका मान्छेहरू प्लस टूवाला विद्यार्थीहरूको खण्डन गर्न यो पिएचडी स्कलर पुण्य गौतमलाई फुर्सद पनि छैन। म त्यो व्यक्तिहरूलाई रिकग्नाइज पनि गर्दिनँ, मैले भेटेको पनि छैन। त्यसकारण मलाई अब ओठ निचोर्दा दुध आउने बुद्धि बङ्गारा नपलाएका केही मान्छे, फेरि विजय बाबुलाई भनेको होइन नि, विजय बाबु त ल्यामलाइटमा हुनुहुन्छ, उहाँलाई म बडो सम्मान गरेर एकछिनपछि बोल्नेछु। त्यस्ता विभिन्न विचित्र विचित्र मान्छेहरूको विषयमा मलाई नसोधिदिनु होला कृपया, एउटा कुरा। दोस्रो कुरा के छ भने जस्तो भाग्य न्यौपानेजीले मैले लाइभ डेमो आफ्नो भिडियोमा राखेको छु भन्नुभएको छ। विजय बाबुले के भन्नुभएको छ रिपोर्टर्स क्लबमा भने चाहे भाग्य न्यौपानेजीको प्रोग्राम होस्, चाहे ऋषि धमलाज्यूको होस्, जहाँ पनि होस्, त्यो लाइभ होइन, 4-5 घन्टा समय खर्च गरेर रेकर्डेड प्रोग्राम हो भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसबाट होस्, चाहे स्विडेनबाट होस्, चाहे फिलिपिन्सबाट होस्, दुनियाँभरिबाट नासासँग चिरपरिचित भएका दुनियाँका विद्वान मान्छेहरूले होइन नेपालमा के कुरो छ ल, पहिला त उहाँहरू कतै झुक्किनु भयो अरे, नासा इन्टरनेसनल कलेजको प्रिन्सिपलसँग पो भेटेर फोटो खिचाएको हो कि आएको हो कि भनेर, होइन रहेछ त्यो अमेरिकाकै नासा भन्ने बित्तिकै यति लामो जिब्रो काटेर यो हुनसक्छ र? किनभने अन्तरिक्ष विज्ञानको सन्दर्भमा डाक्टर लुजेन्द्र ओझा जस्ता टप व्यक्तित्वहरूले त्यहाँ काम गरिरहनु भएको छ। Note it. यस्ता मानिस जो मिडियामा धेरै आउन चाहनुहुन्न। कान्तिपुरमा अन्नपूर्ण पोस्टमा उहाँको न्युज तपाईँले केही समय अगाडि हेर्नुभएको थियो। 101 नेपालमा ग्लोबल टपरहरू छन् ए लेभलमा, उनीहरू बोल्दैनन्। एसएलसीका बोर्ड टपरहरू कति छन्, उनीहरूलाई यसरी मिडियाबाजी गर्नु छैन। वास्तविक विद्वान मान्छे, हामीभन्दा धेरै ज्ञानी ध्यानी टप मान्छेहरू, एकाडेमिसियनहरूले यसरी असत्यको थुतुनो धेरै खुलेको बेला सत्यको मुख खोल्न पनि अहिले हिचकिचाइरहेका छन्। र हिजो तपाईँहरूले जिम्मेवार मान्छेले, म त कमेन्ट हेर्दिनँ, मलाई स्क्रिनसट गरेर देखाउनु भएको थियो, सब प्रमाण त्यहाँ धेरै कुरा राख्नु भएको छ अरे। र एउटा कुरा के ख्याल गरौँ भने नासा जस्तो प्रतिष्ठित साइन्टिस्टहरूको अन्तर्राष्ट्रिय संस्थाले भोलि नेपालमा हाम्रो नाम बदनाम हुने गरी नेपालमा जस्ता सुकै भाँडाकुटी खेल्ने केटाकेटीहरूले पनि नासा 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 भन्दै लिङ्गेपिङ र रोटेपिङ खेलिरहेका छन्। ओहो, यो नासा भने त ससुराली वा मामा घर जस्तो जहिले गए पनि हुने रहेछ, जहाँ पनि इन्ट्री हुने रहेछ भनेर कलेजका स्कुलले ठिटाठिटी पनि नासा, बुवा मलाई नासा लैदिनु पर्यो, लौ न नासा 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 क्या नासा भन्दै आउलान् भन्ने उहाँहरूलाई चिन्ता छ। त्यस कारणले गर्दाखेरि यहाँ ज्यादै सस्तो गराइयो नासालाई। एउटा कुरा यो भन्न चाहन्छु। दोस्रो कुरो, भाग्य न्यौपानेजी, म अब तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु। 7 फेब्रुअरी 2020 को दिन तपाईँले एउटा भिडियो अपलोड गर्नुभएको छ। त्यहाँ तपाईँले विजय बाबुलाई सोध्नु भएको छ, तपाईँले के प्रश्न राख्नु भएको छ भने, अनि साँच्ची विजयजी तपाईँ त नासा पुगेर आउनुभयो, फेरि कहिले जानुहुन्छ भनेर यो भावमा सोध्नु भएको छ। एकछिनपछि म तपाईँलाई यो भिडियो पनि सो गर्नेछु। ठ्याक्कै भाषा यही नभए पनि क्यारिकेचर गर्न म एकदम असफल मान्छे, बाथरुम सिङ्गर हुन त असफल। अनि उहाँले भन्नुभएको छ, हो म त्यति धेरै ट्यालेन्टेड मान्छे होइन, बुद्धिमान मान्छे होइन, तैपनि मैले नासा जाने चान्स पाएँ, नासा पुगेँ आएँ र म मार्च 14मा जान्छु भन्नुभएको छ। याद रहोस्, 2020 को मार्च 14 बितेको आज कति भयो? 4-5 महिना भइसक्यो। खोइ त्यो मार्च आएको, मार्च आयो मार्च आयो भनेर कुर्दा कुर्दै आएन। र विजय बाबुलाई भाग्य न्यौपानेजीले पछिल्लो भिडियोमा तपाईँ मार्चमा किन जानु भएन भनेर प्रश्न सोध्नु भएको छैन, जबकि मार्च 14मा नेपाल लगायत विश्वमा काहीँ पनि लकडाउन भएको थिएन। त्यो बेलामा उहाँलाई सरर जेट प्लेनमा उडेर अमेरिका जाने त्यो स्वतन्त्रता थियो, किन जानु भएन यसको विषयमा पनि उहाँहरूले जवाफ दिनुपर्छ। अर्को कुरो, विजय बाबुले रिपोर्टर्स क्लबमा तपाईँहरूले सोध्नुभयो, विजय साईजी तपाईँलाई नासाले बोलाएको हो भन्दा होइन, मलाई नासाले बोलाएको होइन, म नासा गएको पनि छैन र म नासा जान चाहन्छु भन्नुभएको छ। अब पुण्य गौतमले पनि कहिलेकाहीँ नासा सासा जाने चाहना त राख्छ, बोलाउँदैन, के गर्ने? त्यसकारणले यहाँहरूलाई म स्पष्ट रूपमा भन्न चाहन्छु कि नगएको नासामा गएको भन्ने, गएको मात्रै होइन, भाग्यजीले भन्नुभएको छ त्यो अगाडि गएर फोटो खिच्न पनि मान्छेलाई कति रहर हुन्छ। यो भनिरहँदाखेरि फेरि म भाग्य न्यौपानेजीले गरिब र निमुखाको लागि गरेका कतिपय कामहरूको मुक्त कण्ठले तारिफ पनि गर्न चाहन्छु। तर यहाँ जुटको खेतीपाती पनि मौलाएको छ, धानमा सामा मौलायो है भनेर खबरदारी गरेको। अनि उहाँले त्यहाँ भन्नुभएको छ नासा जान पनि कति रहर लाग्छ मान्छेलाई, फोटो खिच्न पनि, तपाईँ त भित्रै छिर्नुभयो है भन्दा हो भन्नुभएको छ। अब यहाँ जवाफ दिनु जरुरी छ, नगएको नासा किन गएको भनियो?
जबकि विजय बाबु आफैले यहाँ भन्नुभएको छ, विजय शाहीले म नासा गएको छैन र नासा जान चाहन्छु, नासाले बोलाएको होइन भन्नुभएको छ। अब यहाँ थम्बनेल र टाइटल देख्नुभयो नि, डोनाल्ड ट्रम्पकै फोटो छ। मानौ डोनाल्ड ट्रम्प विजय बाबुलाई स्वागत गर्न नपाएर उनका सारा रुटिन बिग्रिएको छ। कफी विथ विजय बाबु जस्तो प्रोग्राम सो गर्न नपाएर बीबीसीका ल्यारी किङ पनि हैरान छन् भने जस्तो, सीएनएनका पत्रकारहरू बेरोजगार भए जस्तो कुरा गरेर मानौ डोनाल्ड ट्रम्प एकदम अधैर्य प्रतीक्षाका साथ विजय बाबु विजय बाबु भन्दै मानौ कोरियाको किमलाई पर्खिए जस्तै पर्खिरहनु भएको छ भन्ने टाइपले थम्बनेल टाइटल हालिएको छ। तस्बिर आफै बोल्छ, क्रिस्टल क्लियर पिक्चर म तपाईँलाई दिन चाहन्छु। एउटा तस्बिर वा एउटा भिडियो लाखौँ शब्दभन्दा शक्तिशाली हुन्छ। अब तपाईँहरूलाई म यो भिडियो नै देखाउन चाहन्छु, त्यसपछि बाँकी अन्त्यमा केही थप कुराहरू हामी गरौँला। मलाई यो पर्मिसन दिन सक्नुहुन्छ?
जुन तपाईँले त्यो रेकर्ड भन्नुभएको थियो नि, त्यो चाहिँ आधिकारिक हो कि होइन? विजयजीले जुन पाउनु भएको प्रमाणपत्र,
हजुर। अब त्यो त यस्तो champion book of the world record भनेको चाहिँ तपाईँलाई जस्तो अब हुन त उडाउनेले मलाई पनि भने तपाईँ लिने हो रेकर्ड, केमा लिने हो म ल्याइदिन्छु भन्ने मान्छे पनि भेटेँ मैले। यद्यपि म त्यो संस्थालाई त्यति होच्याएर पनि कुरो गर्न चाहन्न र म यो भन्न पनि चाहन्न कि विजय बाबुलाई आइन्स्टाइनभन्दा तगडा दिमागको दाबी गर्ने विजय बाबु, तपाईँले यही भिडियोमा भन्नुभएको छ 7 फेब्रुअरी 2020 मा म एमबिबिएस परीक्षाको तयारी गर्दैछु अनि इन्ट्रान्स पास हुनुभयो कि भएन भनेर सोध्ने अधिकार पनि नेपाली जनतालाई छ। अब आइन्स्टाइनभन्दा तगडा दिमागको मान्छेले एमबिबिएसको इन्ट्रान्स चाहिँ पास गर्नु भएन भनेर पनि कतिपयले ट्रोल बनाएको मैले देखेँ। र अर्को कुरा म यो पनि भन्न चाहन्न कि उहाँलाई अतीत कोट्याएर उहाँलाई दुखी बनाउन चाहन्न। तपाईँ बी प्लस अर्थात् लगभग सेकेन्ड डिभिजन ल्याउनु भयो एसएलसीमा, अनि त्यसपछि तपाईँले एउटा कोट लगाउनुहुन्छ, त्यो भित्र डिभाइस छ भनेर एक्सन नेपाल टिभीले भिडियो राखेको छ। मैले त्यो शङ्का पनि गर्न चाहन्न, त्यो ज्याकेट वा कोट तपाईँ फुकाल्न चाहनुहुन्न अनि तपाईँ सिसी क्यामेराको एक्सेस नभएको कोठामा जानुहुन्छ, लेख्नुहुन्छ र बाहिर आएर वाचन गर्नुहुन्न, त्यो लेखेको कुरा दिनुहुन्छ भनेर पनि मान्छेले भनेका छन्। त्यति मात्रै होइन, तपाईँले लाइभ डेमो कहिले पनि देखाउनु भएन। यो पुण्य गौतम चिठी आएन चिठी आएन भने जस्तै फोन आएन फोन आएन भनेर हैरान परेसान छ। मैले त त्यहाँ after the Neocons America at the crossroad written by Francis Fukuyama, त्यसै गरी political order in changing society written by Samuel P Huntington, ती किताब लगेको थिएँ। आशा भरोसा विश्वास गरेको थिएँ कि विजय बाबुले ए पुण्य गौतमजी ल भन्नुहोस् मेरो फर्मुलाले कमाल गर्छ भन्नुहोस् त, 26 अक्षरको फर्मुला अब खुल्यो। र म यो भन्न चाहन्छु, म सबै कुराहरू अब तपाईँको किताबको कुन पानाबाट बताउनुपर्छ म भनिदिन्छु।
तपाईँको कुरा त तर दर्शकहरूले त पत्याइरहेको छैन नि त।
होइन, अहिले त म हेर्नुहोस् कमेन्ट हेर्दिनँ, मलाई प्रतिक्रिया व्यक्त गर्ने देश विदेशका विद्वान मान्छेहरूले यो भनिरहनु भएको छ। बिस्तारै यो कुरा सुनवाई भएको छ। पुण्य गौतम जब प्रमाणसहित आउँछ भने त्यसलाई इग्नोर गर्न सक्नुहुन्न। र म अन्तिममा यो कुरा भन्न चाहन्छु कि विजय बाबु आफ्नै मुखारबिन्दबाट उहाँले निकालेको शब्द पनि म तपाईँलाई सुनाउन चाहन्छु। भाग्य नेउपानेजीले, विजय बाबुले आफैले भिडियोमा 7 फेब्रुअरी 2020 मा के बोल्नु भएको थियो र अहिले के बोलिरहनु भएको छ, तस्बिर आफै बोल्छ र यो भिडियो कृपया तपाईँले सुनिदिनु होला। त्यसपछि अन्तिममा हामी विजय बाबुको अस्तिको पत्रकार सम्मेलनमा उहाँले जुन खुलासा गर्नुभएको छ, जुन तथ्य राख्नुभएको छ, त्यसमा 2-3 मिनट हामी केही विचार विमर्श गरेर बिदा हुनेछौँ। यो भिडियो म प्रस्तुत गर्न सक्छु? ल, यो भिडियो कृपया म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले रिपोर्टर्स क्लबमा विजय बाबुले बोलेको मलाई नासाले बोलाएको छैन, म जान चाहेको भन्ने भिडियो पनि कम्पेयर गरेर राखिदिनुहोस् र यो भिडियोको क्लिप्स पनि राखिदिनु होला। यो जम्मा जम्मी 12 मिनट 13 मिनटको भिडियो छ र यसमा चाहिँ कम्प्लिटली विजय बाबुले आफूलाई नासाले बोलाएको कुरा गर्नुभएको छ र यो भिडियो अब प्ले हुन्छ।
चाहिँ पूर्व फ्यामिलीसँग हुनुहुन्छ, सबलाई चाहिँ एकदम
र भाग्यजीले पनि उहाँ फेरि तपाईँहरूले टङ स्लिप भयो होला नभन्नु होला, टङ स्लिप भनेको त म कहिलेकाहीँ न्यु रोड जान्छु, कसैले सोध्छ मलाई कहाँ गएर आउनुभयो भन्दा न्यु रोड भन्दा न्युयोर्क सुन्नु हो भने त्यो श्रुति भ्रम हो, त्यो टङ स्लिप हो। तर यो होइन, यो अब भिडियोले बाँकी कुरा बोल्नेछ।
है।
राख्नु भएको छ।
तपाईँ नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो कि भन्नुहोस् त? तपाईँ त्यहाँभित्र पस्नुभयो है, अब फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो अलिकति जोड।
यो अवसर कसरी मिल्यो भनेपछि म अब यति ट्यालेन्ट पनि थिएन होइन, मैले त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ, कस्तो छ के छ होइन, त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन।
हजुर
अनि जान पनि पाएँ होइन। जान गइसकेँ अबको मार्च 14 चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु। अब नासामा।
That's all finished.
बुझ्नेलाई इसारा काफी, बुझ्नेलाई खुर्पाको श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिण। यति गर्दा पनि कुरा बुझिएन भने बुझ्नेको दोष हो, बुझाउनेको दोष होइन। कुरा बुझ्नु होला।
पुण्यजीलाई चाहिँ ज्यानको खतरा छ नि, तपाईँलाई त कमेन्टमा त ए मार्छु काट्छु, तपाईँलाई त निकै धम्की आइरहेको।
यो विजय बाबुजीको बारेमा मैले बोलिरहँदाखेरि, विजय साईजीको कुरा मैले बोलिरहँदा, विजय साईजीको बारेमा मैले आफ्ना विचारहरू राखिरहँदाखेरि जिन्दगीमा पहिलोचोटि मैले ती कमेन्टमा त के के आउँछ म पढ्दिनँ, खुदै फोनमा पनि समथिङ एउटा के डिसी भन्ने मान्छेले फोन नम्बर मैले राखेको छु। म त्यस्ता उजुर बाजुर गर्न, यस्ता फुच्चे फाच्चे ओठ निचर्दा दुध आउने खालका यी केटाकेटी बाबु नानीहरूलाई उजुर बाजुर गर्न हिँड्ने खालको मान्छे पनि परिन। मेरा भतिजा उमेरका मान्छे हुँदा हुन् बिचरा जोसमा होस गुमाए। अनि मैले जिन्दगीमा पहिलोचोटि मृत्युको धम्की अर्थात् ज्यानको धम्की प्राप्त गर्ने सौभाग्य पनि प्राप्त गरेँ। म धन्य छु, विजय बाबुको कारण मैले ज्यान धम्की पनि प्राप्त गरेँ। अब म अर्को कुरामा जान चाहन्छु। पोइन्ट टु बी नोटेड, एउटा कुरो विजय बाबुलाई भाग्य नेउपानेजी जस्तो चर्चित पत्रकारले के सोध्नुहुन्छ, तपाईँ नासा जस्तो संस्थामा गएर आउनुभयो, छिर्नुभयो भनेको मिटिङ गर्नुभयो भने, नासामा भित्र छिरेर कुनै पक्क परेर लाटोले केरा हेरे जस्तो नासाका वैज्ञानिकहरू यसो हेरेर आउने त होइन। छिर्ने भनेको मतलब के? त्यहाँ गएर मिटिङ गर्ने, महत्त्वपूर्ण कुरा राख्ने। म 4 वर्षको लागि जान्छु भन्नुभएको छ, खोइ मार्चमा गएको उहाँ। यो विषयमा उहाँले जवाफ दिनुपर्छ, किनभने मार्च 14 गते, मार्च 14 तारिकमा नेपालमा लकडाउन लागेको थिएन, त्यतिखेर जान सक्नुहुन्थ्यो। अहिले तपाईँहरू जस्तो पत्रकार मित्रहरूले विजय साई भाइले भिडियो हेर्नुभएको छ भने लाइभ गरेर दिन पनि हुन्छ, भाग्यजीले दिँदा पनि हुन्छ। भाग्यजीको भाग्यमाथि म पनि बडो प्रफुल्ल छु, कसैले पनि ईर्ष्या नगर्नु, महाभाग्यशाली मान्छे हो भाग्यजी। र त्यस कारणले गर्दाखेरि विजय बाबु र भाग्यजीले यसको विषयमा जवाफ दिनु जरुरी छ। र एउटा टिमै जो एकदमै सेटिङको तरिकाले लागेको छ, प्रोजेक्टको तरिकाले लागेको छ, त्यो टिमले पनि यसको जवाफ दिनु जरुरी छ। र अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, भाग्यजीले टङ स्लिप भएर भनेको होइन, प्रश्न राखिएको छ, उत्तर दिएको होइन, विजय बाबुले स्पोन्टेनियस दिएको होइन। त्यहाँ भनिएको छ कि तपाईँ नासा गएर आउनुभयो, अब के गर्नुहुन्छ भन्दा अब फेरि जाँदै हुनुहुन्छ भनेर सोद्धा फेरि भनेको के? अहिले हामी भ्रिकुटी मण्डपमा यहाँ इन्टरभ्यू गरिरहेका छौँ। म फेरि भ्रिकुटी मण्डप आउँछु भनेर मानौ यता बौद्धबाट भनी भने यसको अर्थ म एकचोटि भ्रिकुटी मण्डप गइसकेको भन्ने अर्थ लाग्छ। उहाँले बकैदा म नासा गएको छु भन्नुभएको छ। नासा इन्टरनेसनल स्कुलको कुरा गरेको होइन, फेरि कलेजको कुरा गरेको होइन। यो गाई जात्राको दिन काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् त्यो पनि होइन। गाई जात्राको दिन मनोज गजुरेलसँगै बसेर बनाइएको भिडियो पनि होइन यो, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा कुरा बुझ्नुहोला, यो कुरामा एकदमै ठुलो धोखाधडी छ। नेपाली जनता यहाँ 13 देखि 14 लाख भ्युवर्सहरू छन्। 14 लाख भ्युजवालाहरूको सलामी, 14 लाख भ्युजको सलामी खाएको लडतर भिडियो होइन यो, बडो एकदम सफल भिडियो हो। र यो भिडियो अहिलेसम्म छ कि छैन मलाई थाहा छैन युट्युबमा। र यो भिडियोको विषयमा उहाँले जवाफ दिनुपर्नेछ। अर्को जवाफ उहाँले के दिनुपर्नेछ भने अन्तिममा मैले तपाईँलाई भन्छु, अस्ति विजय बाबुले लाइभ गर्नुभयो। हुन त त्यो दिन मैले जब नासा काण्ड भनेर अहिले भनिन्छ, नासाको विषयमा केही कुरा बोलिसकेपछि विजय बाबुले अथवा भाग्यजीको तर्फबाट विजय साईले वा भाग्यजीले पक्कै नयाँ कुनै कुरा ल्याएर तपाईँको यो कुरालाई छायामा पार्नुहुन्छ है भनेर भन्नुभएको थियो। नभन्दै उहाँले हुन त त्यो लाइभ गर्दाखेरि पनि बडो त्यो अगाडि समाचार वाचन गरिए जस्तो शालीन तरिकाले गरिएको थियो। होइन, म मात्रै बोलौँ कि तपाईँहरू पनि प्रश्न राख्नुहुन्छ?
पुण्य गौतमजीलाई चाहिँ यस्तो आरोप पनि छ नि, जसले चाहिँ नेपालमा राम्रो गर्न खोज्छ त्यो मान्छेलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति धेरै छ र पुण्य गौतमले नै एकदम खुट्टा तानिरहेको अवस्था छ भनिराख्नु भएको छ नि कमेन्टमा, के भन्नुहुन्छ?
अनि चाहिँ आफू चाहिँ चर्चामा आउने भन्नुभएको छ नि त दर्शकहरूले त, त्यही कमेन्ट छ धेरैको चाहिँ।
कुन पत्रिकामा छापियो, कसको खुट्टा तानी, कुन कुन खुट्टा हुन्ती, कतिवटा खुट्टा मसँग जम्मा छ, कहाँ कहाँ तानी, खुट्टाको विवरण चाहियो मलाई। वाहियात कुरा गर्ने, मैले राम्रो मान्छेलाई राम्रो भनेको छैन। कसको खुट्टा मसँग छ तानेर ल्याएको देखाउनु पर्यो, त्यो खुट्टा चाहियो मलाई। बेकारका कुरा आउँछन्, कहिलेकाहीँ त झोकिन पनि मन लाग्छ।
जो चाहिँ चर्चामा आयो त्यसको विषयमा चाहिँ तपाईँ बोल्दै
सुन्नुहोस्, मैले राम्रो मान्छेको कुरा राम्रो भनेको छैन। राजेश हमाललाई महानायक नभनेर कसलाई भनी त, कुन गजडीलाई भनी, कुन बुढी बाख्राको स्वरले भन्यो यो कुरा?
विजय साईजी पनि त
अर्को कुरा म भन्न चाहन्छु, अहिले मैले जस्तो रातभरि म पढेर अध्ययन गरेर अनिदो भएकोमा मेरो आँखा रसिलो देखिन्छ।
पुण्यजी,
सुन्नु न, झोकिनु पनि मैले पाउनुपर्छ के, झोकिनै नपाउने यहाँ त। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने यो पुण्य गौतम जाँडको घ्याम्पामा आकण्ठ डुब्नेहरूले आफै त जनाएका छन्, आफै चोर अनि उसैको ठुलो स्वर भने जस्तो जिन्दगीभरि एक फाँको खैनी नखाने, एक खिल्ली चुरोट नखाने, अनि त्यसपछि एक गिलास रक्सी नखाने, तिन पाने भन्ने चिन्दै नचिन्ने, नजानी गाउँको बाटो नसोध्ने, गाँजा भनेको सुगन्धै थाहा नपाउने पुण्य गौतमले यो यो खायो, यो यो खायो। तपाईँहरूले खण्डन गर्नुहोस् यो विषयमा, एउटा थम्बनेल बनाउनुहोस्, टाइटल राख्नुहोस्, पुण्य गौतमले खाँदैन, रिसर्च गर्नुहोस्। नेपालमा सबभन्दा बढी भ्युज मेकिङ गर्ने मान्छेको यहाँ बदनाम भयो। ल खैर, यो विषयमा म छुट्टै पत्रकार सम्मेलन गरौँला।
भ्युज त जसले पनि ल्याउँछ, भ्युज त जस्तो यस्तै काठको पनि ल्यायो भने आउँछ भ्युज, मान्छेले हेरिदियो भने।
कसले ल्याउँछ? कागले ल्याउँछ? कसले ल्यायो?
तपाईँकै दर्शकले तपाईँलाई के आरोप लाग्छ भने
खालि अर्काको आरोपको कुरा गरेको छ, होला कि हो तपाईँ?
अरू बारेमा के भनेको छ हो, हामीले त राख्ने कुरा हो।
विजयजी चाहिँ जुन झुटको
तपाईँले चाहिँ लाउन मिल्ने, अरूले चाहिँ लाउन नमिल्ने हुन्छ र?
कसलाई के के लगाएँ मैले? राजेश हमाल महानायकजी हुनुहुन्छ भनी त्यो नेगेटिभ कुरा हो। अनि बालक आदित्य जो सुपर नेचुरल पावरले एक्जिस्ट छ, गाइडेड छन् र उनले युक्रेनको राष्ट्रपति पेट्रो पोरोसेन्को भनेर लेखेर चकित पारे, वाह क्या बात आदित्य बाबु भनेर प्रशंसा मैले गरेँ। अनि त्यसपछि नेपालमा भएका असल मान्छेलाई मैले प्रमोट गरेँ। अनि विजय बाबुलाई मैले गाली गरेँ, त्यो यस्तो भनी उस्तो भनी, एसएलसीमा B+ ल्याएको ह्यात्तेरिका भनी, भनिन नि त, ठिकै हो भनी।
प्रमाण नआउँदै तपाईँ त्यतिकै हावाको भरमा त
प्रमाण
के रे?
बोल्न पाइएन। उहाँको झुटको केही प्रमाण नआउँदै तपाईँ त्यतिकै हावाको भरमा बोल्दै आउनु त पाइएन नि, होइन?
अनि जाँदै नगएको नासा जानु हो भनेर मैले ल्याएँ। यसलाई झुटसुट पनि भनेको छैन। झुट के हो तपाईँहरूले सत्यापन गर्ने, झुट र के हो भन्ने।
होइन, वास्तविकता बुझेर
किनभने जोहारीले हिराको पहिचान गर्छ भाइ, जोहारीले हिराको पहिचान गर्छ।
तपाईँको अचेल त तपाईँको भिडियो हाल्दाखेरि धेरै साथीहरूलाई जसको धेरै भ्युज आइरहेछ उहाँहरू साथीले यस्तोको पनि इन्टरभ्यू लिने भन्न थालिसक्यो तपाईँको दर्शक।
त कस्तोको लिने? कस्तो 8 फिट अग्लो मङ्गल ग्रहको सरर पुष्पक विमान चढेर आएको मान्छेको लिने? रातो पिरो डोनाल्ड ट्रम्पको लिनु न त जानु, सी जिनपिङको लिनु, मेरो नलिए। म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा एउटा कुरा के भने, उहिलेका कालिदासहरू आफै रुख चढ्थे, आफैले हाँगो काट्थे। अहिलेका जालीदासहरू रुख चढाउँछन् र हाँगो काट्छन् क्या। म चाहिँ विजय बाबुलाई निम तुल्य औषधि तुल्य चिज दिन्छु।
तपाईँले चाहिँ पाएकै हेरेर आएको जस्तो, अब कतिलाई फेसबुकमा फोटो हाल्न मन लागेन होला, कतिलाई देखाउन मन लागेन होला, कतिलाई फोटो खिच्न निषेध गरिएको होला, त्यसरी नदेखाएको पनि हुनसक्छ होइन।
कोरोना छैन, मास्क खोल्नुहोस् र प्रश्न राख्नुहोस्, तपाईँले चिन्न सकौँ। अनुजी जस्तो लाग्छ, मास्क खोल्नुहोस्।
म भाइरल हुन्छु दाइ, मैले तपाईँलाई भनिराखेको छु, विज्ञानको एकदम खैरो खनिरहनु भएको छ कि नासा गएको छैन भने के थाहा, ऊ नासा गएको छ कि भोलि प्रमाण लिएर आयो भने तपाईँ के गर्ने?
चिनिन? सुनिराखेको छु। कसको प्रमाण? अनि अस्ति रिपोर्टर्स क्लबमा गएको छैन भने होइन, म गएको छैन बोलाएको छैन भने होइन, के को प्रमाण भन्नुहुन्छ अहिलेसम्म?
नासा गएको यदि रहेछ भने भाग्यजीलाई पनि तपाईँले भनिराख्नु भएको छ त्यस्तो ल्याउने त्यस्तो गर्ने भारतीय यस्तो
र 0.1 रहेछ भने पुण्य गौतमले I am extremely sorry भन्छ।
सरी भनेर हुन्छ?
के मन परी गर्नु त सरी भनेर पनि नहुने भए क्षमा याचना गर्न पाइँदैन गल्ती गरेको कुरा। र अर्को कुरा, उहाँहरू गएको भए त्यो पुष्टि हुन्थ्यो। अमेरिकी राजदूतावास जानुहोस् न, अमेरिकामा भिसा नलाइकन पानी जहाजबाट यहाँ लुक्दै लुक्दै कोशी र कर्णाली भएर अमेरिका जान सकिन्छ? गाडा चढेर अमेरिका पुगिन्छ, ट्र्याक्टर चढेर पुगिन्छ, अमेरिका भन्ने जेट चढेर पुगिन्छ।
उहाँको साथीहरूले भने खान अमेरिका लगायत अन्य धेरै राष्ट्रमा पुगेर आइसक्नु भएको छ उहाँ भनेर।
त अमेरिका पुग्दैमा नासामा मिटिङ गरेको प्रमाणित हुन्छ? नासाले, मैले तपाईँलाई भने, नासाले माइन्ड टेक्नोलोजी सम्बन्धी काम गर्दैन। म पनि अमेरिका पुगेँ भने व्हाइट हाउस अगाडि बसेर फोटो खिच्छु, फोटोसपबाट डोनाल्ड ट्रम्पसँग अहिले त भिडियो पनि फेक बनाउन सकिन्छ।
तपाईँले एकदम एउटा कुरा के दोहोऱ्याइरहनु भएको छ पुण्यजी, तपाईँले के दोहोऱ्याइरहनु भएको छ भने एउटा कुरा, मलाई पनि जान मन छ, मलाई पनि जान मन छ, तपाईँले गर्न नसकेर अरूले गरे भने डाहा त होइन त्यो,
अनि मैले डोनाल्ड ट्रम्पसँग भेटेर आएको हुन्छ त जान मन मलाई नहुनु, म जस्तो पिएचडी स्कलरलाई जान नासा मैले जानु हुँदैन भनेर संविधानमा लेखेको छ।
त्यसलाई डाहा व्यक्त गरे त होइन नि त।
पुण्यजीलाई यदि पढ्नको केही समय दिएर पत्रकार साथीहरूले नै विजय साईले जस्तै गर भन्यो भने तपाईँ सक्नुहुन्छ?
पुण्य गौतम फेरि अब प्लस टूमा जान्छ त? पुण्य गौतमले दुईचोटि समाचार भन्छ। पुण्य गौतम उहिले प्लस टू गरिसकेको, केटाकेटीहरूसँग भिडन्त गर्दै लोकसेवा लड्दै हिँड्छ,
तपाईँले पिएचडी गरेर डक्टर कहिले लेखाउने त? खै त डक्टर अगाडि डक्टर राख्नु पर्यो नि त, डक्टर पुण्य गौतम।
त्यो दिन पनि आउँछ।
पिएचडी भनेकै कतिवटा भिडियोमा आइसक्यो होइन, अब कहिले
पिएचडी भने एकै रातमा अघिल्लो दिन सुत्यो भोलिपल्ट पिएचडी हुँदैन क्या बहिनी, रिसर्च हो यो।
तपाईँले कति वर्षदेखि भनिरहनु भएको छ,
फेरि कतिपय मान्छेले पिएचडी भने चाहिँ परीक्षा भन्ठान्नु भएको होला, तपाईँहरूले चाहिँ होइन, कतिपयले। र म भन्न चाहन्छु त्यो परीक्षा सरीक्षा होइन, त्यो एउटा ग्रान्ड रिसर्च हो। र एउटा कुरा ख्याल गर्नुहोला, त्यसमा पास फेल भन्ने हुँदैन नि, फेरि यो पनि ख्याल गर्नुहोला।
त्यही भएर दिनुभयो होइन।
कसले ह्याट्सअप देखाउनुहुन्छ म धन्यवाद दिन्छु यस बापत।
अब डक्टर चाहिँ कहिले आउँछ नाम जोड्यो?
र डाक्टर, तपाईँले औषधि बेच्ने डाक्टर भन्नुभएको होला, त्यो कहिले आउँदैन, तर पिएचडीवाला डाक्टर त म अब भरे भोलि कहिले हुन्छु, जहिले हुन्छु म कुनै जितौरीको भोज दिएर ल आओ है साथी हो भनेर कटुवाल शैलीमा म भएँ नि भएँ नि भएँ नि भनेर फुर्किएर ब्रेक डान्स गरेर पनि हिँड्दिनँ। जुन दिन र अर्को कुरा साथीहरू, विजय बाबुको सम्बन्धमा एउटा सिरियस कुरो छ। खोइ प्रश्न राखेको भने सुर्तीभन्दा बटारिएको प्रश्न आउँछ
तपाईँलाई भन्दैछु त, खुलासा गर्न आउनु भएको सबै कुरा तपाईँ भन्नुहोस् भनेर हामीले अनुमति दिइसक्यौँ तपाईँलाई।
त खुलासा होइन। खुलासा गर्नको लागि पर्दा खोल्ने नाटकको कुनै एउटा कारिन्दा पनि होइन म। र अर्को कुरा म तपाईँलाई भन्छु, विजय बाबुले अस्ति जुन कुरा भन्नुभयो नि, लाइफमा पहिलोचोटि फेसबुक लाइभ आएर उहाँले दुईटा कुरा राख्नुभयो, दुईटा। त्यो दुईटा कुरा के हो भने, एउटा उहाँले भन्नुभयो मलाई धम्की भयो, मलाई कुनै धन्दा सेठले, कुनै शैक्षिक माफियाले सिद्धाउँछु मार्छु भनेर धम्की दियो भन्नुभयो। कसले दियो धम्की? को हो त्यो शैक्षिक माफिया? जान्नु पर्यो, जनता जान्न चाहन्छन्।
तपाईँको धम्की त विजय शाहीले मात्रै होइन, पुण्य गौतमले पनि मलाई धम्की आयो बारम्बार दोहोऱ्याइरहनु भएको छ।
नआएको धम्की भनेको छु मलाई कहाँ कहाँबाट धम्की आएको छ सम्बन्धित ठाउँमा भन्छु, केरकार शाखाका हवलदारहरूलाई सुनाउँदै हिँड्दिनँ।
उहाँलाई पनि आएको होला। हो, उहाँले पनि सम्बन्धित ठाउँमा भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ सम्बन्धित ठाउँमा भन्नुहुन्न भन्ने छ र?
खोइ त भनेको
सम्बन्धित ठाउँ तपाईँ हो, तपाईँलाई भन्नुपर्छ।
सम्बन्ध अहिलेसम्म मिडियामा म एउटा बी सिरियस है, एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने पुण्य गौतमले यो विषयमा किन कन्सर्न राख्छ भने साँच्चै विजय बाबुलाई धम्की आएको हो भने त्यो दुःखद कुरा हो र त्यो धम्कीको विषयमा छानबिन हुनुपर्छ। धम्की आएपछि उहाँले लाइभ गर्नु।